तपाईहरुको सबैको फेसबुक हुन्छ हैन, सबैको फेसबुक हुन्छ। त्यो फेसबुकमा त्यो ब्याकग्राउन्ड जहिले पनि सबैको त्यही एउटै हैन, अक्षर पनि सबै त्यही हैन, कलर सबै त्यही, सबैको एउटै फेसबुकको कलर हुन्छ तपाईहरु हामीहरु सबैको हैन। अब त्यो सधैँभरि त्यही हेर्दा हेर्दा दिक्क भइरहेका हुन्छ हैन। आज मैले तपाईहरुलाई के गर्न भन्न गइरहेको छु भन्दाखेरि हैन, त्यो फेसबुकको आफ्नो प्रोफाइललाई हैन कसरी चेन्ज गर्ने हैन, जस्तो पृष्ठ ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्ने हैन, अनि तपाईको त्यो कलर कसरी चेन्ज गर्ने, त्यहाँका फन्ट साइज कसरी चेन्ज गर्ने हैन, त्यो फन्ट स्टाइललाई कसरी चेन्ज गर्ने र कसरी एकदम अरूको भन्दा डिफ्रेन्ट बनाउने भन्ने कुराको आज मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु। एउटा सानो डेमो देखाउँछु, यो हेर्नुहोस्। बनाउनको लागि सबभन्दा पहिला तपाईले गुगल क्रोम ब्राउजर खोल्नुहोस् हैन। र यो खोलिसकेपछि यहाँ हेर्नुहोस् त, यो यहाँ गियर छ, यो तिनवटा हैन, यो तिनवटा लाइनमा गएर क्लिक गर्नुहोस् हैन। यहाँ तपाईले क्लिक गरिसकेपछि अनि यहाँ के गर्नुहोस् भन्दाखेरि सेटिङ भन्नेमा जानुहोस् हैन। यसरी सेटिङ भन्नेमा जानुहोस् हैन। सेटिङमा के हुन्छ भन्दाखेरि यहाँ एक्सटेन्सन भन्ने छ, यो एक्सटेन्सन भन्नेमा जानुहोस् हैन। एक्सटेन्सन भन्नेमा तल गएर यहाँ गेट मोर एक्सटेन्सन्स भनेर जानुहोस् हैन। अब यहाँ गइसकेपछि यहाँ विभिन्न यहाँहरू अब यो एक्सटेन्सनहरू आउँछन्। यसमा चाहिँ तपाईँले के टाइप गर्नुहोस् भन्दा फ्याबुलस भन्ने टाइप गर्नुहोस् हैन। फ्याबुलस भनेर टाइप गर्नुहोस् र सर्च गर्नुहोस् हैन। अब यहाँ के छ भन्दाखेरि फ्याबुलस भनेर आउँछ। यहाँ हेर्नुहोस् त, fabulous Facebook customizer and colour changer भनेर आउँछ हैन। अब यो यसलाई चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भने एड टु क्रोम भनेर गर्ने हैन। र अब यसलाई चाहिँ यहाँ एड टु क्रोम भनेर गर्नुहोस् हैन। अनि एड एक्सटेन्सन भनेर गर्नुहोस् हैन। यहाँ चेकिङ हुँदैछ। अब यो के हुन्छ भन्नुहुन्छ भने यसमा आएर बस्छ अटोमेटिक। ल हेर्नुहोस् त, अब यहाँ आएर बस्यो फ्याबुलस। अब तपाईँले आफ्नो एउटा फेसबुक एकाउन्ट खोल्नुहोस् हैन, यो राखिसकेपछि अनि यहाँ चाहिँ तपाईँको त फेसबुक फ्याबुलस भनेर यहाँ देखिरहेको हुन्छ हैन। र अब तपाईँले के गर्नुहोस् भन्नुहुन्छ भने यहाँ क्लिक गर्नुहोस् हैन। यहाँ क्लिक गरिसकेपछि अब यहाँ सबै कुराहरू चाहिँ यहाँ अब इन्फर्मेसनहरू आउँछ हैन। सबभन्दा पहिला के गरौँ भन्दाखेरि यो सेटिङमा गएर अब तपाईँले यो साउन्डलाई चाहिँ डिएक्टिभ पनि गर्न सक्नुहुन्छ हैन। यो साउन्ड आउन पनि सक्छ हैन। र यसलाई साउन्ड नआउने बनाउन यो चाहिँ यहाँ क्लिक गर्नु होला हैन। हेर्नुहोस् है, अब यहाँ सबभन्दा पहिला हामी के गरौँ भन्दाखेरि स्टेप बाई स्टेप मैले तपाईँलाई एउटा डेमो देखाउन गइरहेको छु हैन। अब सबभन्दा पहिला म यहाँ कलर एन्ड ब्याकग्राउन्ड भनेर जान्छु, त्यसपछि टेक्स्ट स्टाइल छ, त्यसपछि माउस कर्सर छ हैन। यो माउस अब यस्तो छ, यसलाई चेन्ज गर्ने हैन। अब एडभर्टाइजमेन्टहरूलाई के गर्ने, भिडियो प्लेब्याकलाई के गर्ने, न्युज फिडलाई के गर्ने, नोटिफिकेसनलाई के गर्ने हैन। यो धेरै छ। अब यहाँ मैले तपाईँलाई आज मैले यहाँ सुरुको कलर एन्ड ब्याकग्राउन्डको मात्रै र टेक्स्ट स्टाइलको तपाईँलाई मैले यहाँ एउटा सर्ट डेमो देखाउन गइरहेको छु, हेर्नु होला हैन। अब मैले जस्तो यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरिसकेपछि हेडर बार कलर भनेर आउँछ हैन। अब यहाँ चाहिँ तपाईँले क्लिक गर्नुहोस् हैन। अब यहाँ हेर्नुहोस् त, क्लिक गरिसकेपछि अब मैले कस्तो कलर राख्छु भन्नुहुन्छ भने ल मैले अब यहाँ रातो राखेँ है। अब ल हेर्नुहोस् त, रातो राख्ने बित्तिकै यहाँनिर चेन्ज भयो। अब यो बार कलर चाहिँ रातो आएर भयो मेरो हैन। अब मैले जस्तो कलर पनि बनाउन सक्छु हैन। अब सेकेन्डमा चाहिँ ब्याकग्राउन्ड कलर भनेको छ। अब यो ब्याकग्राउन्ड कलर चेन्ज गर्नुहोस् हैन। ब्याकग्राउन्ड कलरमा मैले अब कस्तो राख्छु भन्नुहुन्छ भने यो अब हरियो राख्छु है। अब हेर्नुहोस् त, मेरो ब्याकग्राउन्ड हरियो अलि राम्रो देखिएन हैन। अब निलो राखेँ है, मेरो ब्याकग्राउन्ड कलर हेर्नुहोस् त पुरा निलो भयो। यहाँ हेर्नुहोस् त, ब्याकग्राउन्ड कलर मेरो निलो आयो हैन। अब त्यस्तै स्क्रोल गरेर तल जानुहोस्। अब यो टेक्स्ट कलर छ। अब यहाँ टेक्स्ट कलरमा चाहिँ कस्तो राख्ने भन्ने छ हैन। टेक्स्ट कलरमा मैले कस्तो राख्छु भन्नुहुन्छ भने टेक्स्ट कलरमा मैले अब यो हरियो राख्छु है। हेर्नुहोस् त, अब यो मेरो टेक्स्ट कलरहरू सब हरियो भएर बस्यो हैन। अब हरियो राख्ने कि अरू राख्ने कि कस्तो राख्ने त्यो तपाईँमा भर पर्छ। ल मैले अलि हरियोभन्दा अलि राम्रो देखेन, यस्तो पर्पल कलरको राखेँ। हेर्नुहोस् त, यहाँ मेरो टेक्स्टहरू सबै चाहिँ यस्तो कलरको आयो हैन। अब लिङ्क, अब यहाँ लिङ्कहरू हुन्छन् हैन। अब यहाँ लिङ्क कलरहरूको लागि कस्तो राख्ने के राख्ने भनेर हुन्छ हैन। अब लिङ्क कलरमा जानुहोस् हैन। लिङ्क कलरमा गइसकेपछि यसलाई चाहिँ सेलेक्ट गर्नुहोस्। यसलाई चाहिँ मैले यस्तो कलर राखेँ। लिङ्क भनेको यो हेर्नुहोस् त, लिङ्कको कलरहरूमा चाहिँ यस्तो किसिमको भएर आयो हैन। अब पिक्चरहरूलाई के गर्ने कस्तो बनाउने भन्ने कुराहरू छ। यो चाहिँ अब तपाईँले आफै चल्दै जानुहोस् हैन। अनि स्क्रिनमा कति गर्ने हैन, पिक्चरको प्रिन्टहरूलाई कस्तो गर्ने भन्ने कुराहरू छ। यो भनेको यो अलि चल्ने भनेको यो बेसिक तिनवटा चल्नुभयो भने तपाईँको अर्कै बन्छ हैन। अनि त्यसपछि अर्कोमा चाहिँ त्यसपछि तल जानुभयो भने टेक्स्ट स्टाइल हैन। अब टेक्स्टको स्टाइल कस्तो राख्ने त हैन। अब यहाँ भने क्लिक गर्नुहोस् हैन। अब कस्तो राख्ने, एबिसी यस्तो खालको यस्तो खालको हैन। अब यस्तो खालको राख्ने हो कि हैन, यस्तो खालको राख्ने भने क्लिक गरिदिनुहोस् हैन। उसले अब तपाईँको हेर्नुहोस् त फन्टभरि यस्तो किसिमको हेर्नुहोस् त नोटिफिकेसन भनेर यस्तो स्टाइलिस्ट अक्षर अब जस्तो राखे पनि हुन्छ हैन। अब फन्ट साइज कतिको राख्ने हैन। अब एकदम सानो राख्ने भने हेर्नुहोस् त सानो आएर बस्दियो हैन। अब कस्तो राख्ने तपाईँको इच्छा है। मिडियम भनेर राखिदिएँ मैले चाहिँ, मिडियम राख्दाखेरि यस्तो किसिमको आएर बस्यो हैन। र अब यस्तै यहाँ तपाईँले अरू अरू फङ्सन पनि चलाउनुहोस् हैन। र तपाईँको चाहिँ फेसबुक चाहिँ एकदम टोटल्ली डिफ्रेन्ट चाहिँ बनेर आउँछ। अब मैले चाहिँ यसलाई बन्द गरिदिएँ। अब मेरो फेसबुक अरूको भन्दा एकदम फरक भयो हेर्नुहोस् त, अरूको भन्दा अब जस्तो भन्दा फरक किसिमको हेर्नुहोस् त, यस्तो किसिमको अब विभिन्न किसिमको मेरो अक्षर यस्तो देखियो यस्तो हैन। यो एकदम चाहिँ नि टोटल्ली डिफ्रेन्ट चाहिँ फेसबुक चाहिँ मेरो अरूको भन्दा बन्यो हैन। यसरी तपाईँले पनि आफ्नो कम्प्युटरमा हैन ट्राई गर्नुहोस् हैन। यति नै हो, मैले एकदम सर्ट डेमो चाहिँ तपाईँलाई जानकारी गराउन खोजेको हैन। तपाईँले आफ्नो कम्प्युटरमा ट्राई गर्नुहोस् हैन। यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथीभाइहरूलाई सेयर गरिदिँदै जानुहोस्। मैले नयाँ नयाँ भिडियोहरू तपाईँहरूमाझ हैन लिएर आउने नै छु र तपाईँहरूले अरू हेर्दै जानुहोला भन्ने आशा पनि गरेको छु। हस् त, धन्यवाद।